एमाले, काङ्ग्रेस, माओवादी, मार्क्सवाद, लेनिनवाद भनेकै हर्कवाद हो क्या अब चाहिँ।
उहुँ,
तर त्यही पार्टी किन, के को लागि र किन चाहिँ इम्पोर्टेन्ट छ तपाईँको आफ्नो एरियाभन्दा बाहिर गएर चाहिँ कार्यक्रममा चाहिँ तपाईँको सहभागिता भएको, उपस्थिति भएको पहिलोपटक थियो। त्यो पनि चाहिँ यस्तो ठाउँमा कि जहाँ चाहिँ हाम्रो चाहिँ भारतसँगको सिमाना जोडिएको अति संवेदनशील ठाउँमा चाहिँ हिजो हामी गएका थियौँ। र तपाईँले भने जस्तै मेयर साहबको चाहिँ क्रेज र उहाँको चाहिँ तपाईँको त्यो उहाँप्रतिको चाहिँ हाम्रो आम नेपालीको चाहिँ विश्वास भरोसा त्यहाँ देख्न सकिन्थ्यो होइन।
उहुँ,
त्यहाँ चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा चाहिँ उहाँको समर्थकहरू होइन को चाहिँ उपस्थिति थियो।
उहुँ,
उहाँलाई मन पराउने, उहाँप्रति चाहिँ आशा र विश्वास गरेर चाहिँ त्यहाँ त्यस्तो चाहिँ तपाईँको प्रचण्ड त्यो गर्मी, त्यो घाममा पनि चाहिँ उहाँहरू चाहिँ मेयर साहबलाई हेर्न र म मेयर साहबको विचार कुराहरू सुन्न मात्र पनि त्यहाँ आउनुभएको थियो होइन।
उहुँ,
र मैले सोचेको थिइनँ त्यति धेरै जनसहभागिता हाम्रो कार्यक्रममा हुनेछ भनेर होइन। अनि कतिपय एक्सपेक्टेड भन्दा अनएक्सपेक्टेड तर राम्रो सकारात्मक कुराहरू चाहिँ मैले देख्न पाएँ होइन।
उहुँ,
र जति समुदायको सहभागिता रहेको थियो एकदमै अब केही परिवर्तन हुनुपर्छ देशमा र जुन धेरै अगाडिदेखि चाहिँ एकदमै अस्तव्यस्त भएको हाम्रो देशको चाहिँ शासन व्यवस्थादेखि लिएर राजनीतिक जुन अस्थिरता छ होइन, यसलाई चाहिँ अब सबै कुराहरूलाई स्थिर तरिकाले अगाडि बढाउनुको लागि चाहिँ अबको एउटै मात्र विकल्प चाहिँ हर्क साम्पाङ हो भनेर पनि त्यहाँ त्यो आशा र भरोसा बोकेर आउनुभएको थियो।
उहुँ।
र उहाँहरूको सहयोग, साथ, समर्थनले चाहिँ कार्यक्रम एकदमै सोचेभन्दा पनि ज्यादा चाहिँ राम्रो भएको थियो।
भनेपछि त्यो ठाउँमा विशेष गरेर झापा केन्द्रित कार्यक्रम थियो होइन?
हजुर
त्यहाँ झापाबाट मात्रै आउनु भएको थियो कि अन्य ठाउँहरूबाट पनि मेयर हर्क साम्पाङज्यूको समर्थकहरू आउनु भएको थियो, के छ?
हजुर, हामी विशेष गरी झापा जिल्लाको चाहिँ मेचीनगर स्थित तपाईँको काकरभिट्टामा चाहिँ विशेष हाम्रो कार्यक्रम चाहिँ रहेको थियो।
उहुँ, उहुँ,
कार्यक्रम त्यहाँ रहे पनि तपाईँको काकरभिट्टामा मात्र बस्नुहुने आम स्थानीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीको मात्र सहभागिता चाहिँ थिएन, तर त्यहाँ चाहिँ विभिन्न झापा लगायत दमक होइन र काकरभिट्टा वरपर आसपास छेउछाउका चाहिँ क्षेत्रहरूबाट र ठाउँहरूबाट पनि त्यहाँ चाहिँ आम जनताको चाहिँ सहभागिता रहेको थियो भनौँ न।
उहुँ, उहुँ, उहुँ,
सबै ठाउँबाट, आसपासका क्षेत्रहरूबाट, विभिन्न ठाउँबाट पनि उहाँहरू चाहिँ गाडी रिजर्भ गरी गरी पनि आउनुभएको थियो कार्यक्रममा।
उहुँ। भनेपछि कार्यक्रम फलदायक भयो होइन?
एकदमै हजुर, यो जतिको चाहिँ जनसहभागिता र यो जतिको चाहिँ राम्रो कार्यक्रम चाहिँ के हुनसक्छ जस्तो मलाई लाग्दैन। यति धेरै पोजिटिभ रेस्पोन्स होइन, तपाईँको चाहिँ मान्छे यति धेरै आशा, विश्वास र भरोसा लिएर आउनुभएको थियो त्यहाँ होइन।
उहुँ,
तपाईँको मेयर साहबलाई हेर्नु मात्र होइन क्या, हिजोको तपाईँको त्यो जनताको चाहिँ अपेक्षा चाहिँ हिजोको चाहिँ मेयर साहबलाई मात्र हेर्नु आउनु थिएन।
उहुँ,
त्यहाँ चाहिँ अब मेयर साहबले गठन गरेको पार्टी प्रति पनि उहाँहरूको सकारात्मक सोच र साथ, सहयोग र समर्थनको लागि त्यहाँ आउनुभएको थियो होइन।
उहुँ, उहुँ, उहुँ,
यो चाहिँ एकदमै राम्रो चाहिँ प्रतिक्रिया, यो चाहिँ एकदमै राम्रो एउटा चाहिँ कार्यक्रम थियो क्या, त्यसैले पनि भन्छु म चाहिँ।
उहुँ। भनेपछि त्यही कार्यक्रममा हजुरले पनि आफ्नो सान्दर्भिक भनाइ राख्ने एउटा अवसर प्राप्त गर्नुभयो।
हजुर
यो सम्भवतः धरानभन्दा बाहिर जुन श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता प्रक्रियामा पुगिसके पछाडिको सम्भवतः पहिलो कार्यक्रम पनि हो र त्यही पहिलो कार्यक्रममा तपाईँले पहिलो सहभागिता जनाउनु भयो र त्यहाँ आफ्नो केही भनाइहरू राख्नुभयो र भनाइहरू राखिरहँदाखेरि अहिले विशेष गरेर तपाईँलाई चिन्नुहुने तपाईँका समर्थकज्यूहरू, मेयर हर्क साम्पाङसँग आबद्ध रहनुहुने सम्पूर्ण सदस्यज्यूहरू जो चाहिँ पार्टीसँग सम्बन्ध रहनुहुन्छ अथवा पार्टीभन्दा बाहिरको हुनुहुन्छ, उहाँहरूबाट तपाईँको जुन त्यो एक्सप्रेसनलाई कसरी मूल्याङ्कन गरिरहनु भएको अनुभूति गरिरहनु भएको छ?
हजुर हजुर हजुर, अघि पनि मैले भनिहालेँ तपाईँलाई होइन, यो चाहिँ त मेरो धरानभन्दा बाहिरको चाहिँ कार्यक्रममा चाहिँ सहभागिता, उपस्थिति र त्यसमाथि प्लस त्यहाँनिर गएर चाहिँ मैले आफ्नो विचार र आफ्नो भनाइ पनि राख्ने अवसर मलाई जुर्यो होइन। अनि त्यसको लागि चाहिँ आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियो मार्फत पुनः होइन। अनि यो हामी चाहिँ सङ्गठनको हिसाबले पनि त्यो कार्यक्रममा उपस्थिति थियौँ है। अनि तपाईँको मैले चाहिँ आफ्नो विचार श्रम संस्कृति पार्टीप्रति चाहिँ मेरो विचार र केही जिज्ञासा राख्ने मौका पाउँदा मलाई धेरै खुसी लागेको थियो होइन। अचानक भयो, कुनै पनि एउटा चाहिँ तपाईँको त्यहाँनिर गएर बोल्ने भन्ने खालको चाहिँ त्यहाँ त्यस्तो खालको प्लानिङ केही पनि थिएन है, सडनली भयो क्या, नाम एनाउन्स भयो है। अनि अब अहिलेसम्ममा चाहिँ त्यति धेरै मैले कतै बाहिर गएर चाहिँ बोलेको सम्भवतः यो मेरो पहिलो पटक थियो हिजो। तर पनि यति धेरै मन पराइदिनु भयो होइन, र मलाई मेसेज र मेरो इनबक्स पनि आइरहेको छ, धेरै शुभचिन्तकज्यूहरूले एकदमै राम्रो प्रतिक्रिया जनाइदिनु भयो। त्रुटिहरू धेरै थिए होइन, मैले चाहिँ त्यहाँनिर चाहिँ 100% दिएँ भनेर चाहिँ म भन्दिनँ होइन, तर मेरो कोसिस सदैव चाहिँ तपाईँ हाम्रो लागि सकेसम्म राम्रो गर्न सकौँ, यो देशको लागि राम्रो गर्न सकौँ भनेर नै रहनेछ, हिजो आज र भोलि सदैव रहनेछ त्यो। तर म अझै पनि सिक्ने क्रममै छु होइन। र हिजोको जुन मैले आफ्नो स्पिच दिँदै गर्दाखेरि चाहिँ धेरैले एभ्री वर्डहरू क्या चाहिँ नोटिस गर्नुभएको रहेछ मैले राखेको विचारहरू। त्यो देख्दा र त्यस्तो खालको प्रतिक्रिया चाहिँ एउटा म त अहिले आफूलाई त एकदम सानो होइन, म त तुच्छ एउटा मान्छे होइन, र पनि उहाँहरूले मलाई यति धेरै प्रेरित गरिराख्नु भएको छ होइन। उहाँहरूको सकारात्मक प्रतिक्रियाहरूले चाहिँ मलाई एकदमै हौसला मिलेको छ। हिजोको जुन एउटा स्पिच थियो त्यसमा पनि उहाँहरूले एकदमै राम्रो बोल्नुभएको, समय सान्दर्भिक कुराहरू राख्नुभयो होइन, र एकदमै पोजिटिभ लिनुभएको छ क्या त्यसलाई। अनि मैले पनि हिजो जे जति दिएँ, चाहे जति मैले दिनु सकिनँ अझै, त्यसमा चाहिँ मलाई अलिकति नराम्रो फिल भयो, किनभने मैले अझै मेरो कुराहरू त्यहाँनिर चाहिँ राख्न केही छुटेँ होइन, र समयको चाहिँ अलिकति पाबन्दीको बावजुद पनि र अरू अन्य धेरै वक्ताहरू पनि हुनुहुन्थ्यो र सबै वक्ताहरूलाई पनि समय दिनुपर्ने कारणले पनि चाहे जति कुराहरू मैले राख्न सकिनँ होइन। जे जति राखेँ त्यसलाई मन पराइदिनु भयो है, स्वीकार दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी, धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा हजुरहरूको सल्लाह सुझावको पनि अपेक्षा राख्दै अझ राम्रो गर्ने प्रयास सदैव मेरो जारी रहनेछ पनि भन्न चाहन्छु।
भनेपछि काँकरभिट्टाको जुन कार्यक्रममा तपाईँले दिनुभएको जुन स्पिच थियो त्यसमा सबैभन्दा महत्त्वपूर्ण विषय तपाईँले के उठान गर्नुभयो?
हजुर, विशेष गरी त्यो स्पिचमा मैले सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अहिले मेयर साहबबाट जुन निर्माण भएको पार्टी छ, श्रम संस्कृति पार्टी, अनि अब हाम्रो नेपालमा त धेरैवटा पार्टीहरूको चाहिँ निर्माण गठन भएको छ होइन, तर जनताको हक हित को लागि चाहिँ वास्तवमै व्यवहारिक रूपमा चाहिँ कुनै पार्टीले काम गरेको अवस्था छैन र त्यसको विकल्पको रूपमा अहिले नयाँ पार्टी गठन भएको हो होइन। त्यो पनि मेरो मोस्ट एउटा इम्पोर्टेन्ट कुरा मैले राख्ने मौका पाएँ, किनभने व्यक्ति पछि पार्टी त जसले पनि खोल्ला नि होइन, तर त्यही पार्टी किन, के को लागि र किन चाहिँ इम्पोर्टेन्ट छ त्यो विषयमा मैले बुझाउनु पनि थियो। मैले चाहे जति कुराहरू अघि पनि भने राख्न सकिनँ, तर मैले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यसैलाई लिएँ, किनभने अहिले आएर अब मेयर साहबको पार्टी भन्ने बित्तिकै सामाजिक सञ्जाल लगायत चाहिँ हरेकको चाहिँ चोक चोकमा जनगुनासोको पनि विषय भएको छ क्या। पार्टी त धेरै हेऱ्यो, अब यो पनि त्यही हो भन्ने पनि उहाँलाई भ्रम छ कतिपयलाई होइन, तर त्यस्तो होइन भनेर हामीले बुझाउनको लागि पनि त्यो एउटा मास मार्फत मैले जुन एउटा सन्देश दिएँ पार्टीको बारेमा थोरै भए पनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा थियो कि जस्तो लाग्छ मलाई।
भनेपछि अन्य पार्टी र जुन श्रम संस्कृति पार्टी मेयर साहबले भर्खरै निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ, यो बिचमा फरक दुईटा मात्र फरक तपाईँले भनिदिनु होला, अन्य पार्टी र मेयर साहबको पार्टीको फरक दुईटैमा।
हजुर हजुर, विशेष गरी दुईटा फरक, दुईटा मात्र भन्नुभयो, त्यही भएर मलाई सजिलो भयो है। अलिक धेरै भन्नुभएको भए चाहिँ टाइम लाग्थ्यो होइन। अब दुईटा चाहिँ म तपाईँलाई फ्रेङ्कली र स्ट्रेट भन्दाखेरि नाम नै काफी छ होइन। एउटा त्यो जमानाको एउटा फिल्मको हिन्दी मुभीको डायलग सम्झिन्छु क्या, नाम त सुनाइ होगा भन्ने जस्तो पार्टी हो क्या यो अब हाम्रो होइन। श्रम संस्कृति पार्टी नाम त सुन्नुभएकै होला भन्नु होला अब नेपालीमा होइन, त्यसलाई ट्रान्सलेट गर्दा। अनि तपाईँको श्रम संस्कृति पार्टी हेर्नुहोस्, श्रम संस्कृति पार्टी सबै होइन, तपाईँको चाहिँ एउटा नेपाली चाहिँ एजेन्डा, नेपालीको चाहिँ वास्तविक एजेन्डा, नेपालीको मर्म, यो चाहिँ माटोको चाहिँ तपाईँको परिभाषा अनि तपाईँको यो नेपालको भूगोल, आम जनसमुदायलाई समेट्ने मौलिकता बोकेको पार्टी हो क्या श्रम संस्कृति पार्टी चाहिँ। किनभने हिजोको दिनमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी सबै मार्क्सवाद, लेनिनवाद होइन, समाजवाद, हरेक यस्तै के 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 वादहरूको कुरा गर्ने पार्टी भयो। त्यो हाम्रो पार्टी कहिले पनि फिल भएन नेपालीलाई वास्तवमा, किनभने विदेशबाट विदेशीको सिद्धान्त र परिभाषा बोकेको पार्टी भयो भने श्रम संस्कृति पार्टीले चाहिँ नाम पनि नेपाली होइन र एजेन्डा पनि नेपालीकै बोकेको र चाहिँ तपाईँको डाउन टु अर्थ, अब जस हाम्रो माटो सुहाउँदो र भूगोल आफ्नो परिवेश सुहाउँदो चाहिँ पार्टी चाहिँ अहिले आएर चाहिँ हाम्रो नेपाली जनताले, हाम्रो नेपाली समाजले पाएको छ है। यो एउटा फरक भयो नामको लागि, नामबाट मैले परिभाषित गर्दै गर्दा। र अर्को कुरा भनेको चाहिँ अब जति पनि चाहिँ तपाईँको पुरानो पार्टीहरूले चाहिँ सिद्धान्त र व्यवहारको कुरा गरे होइन, एमाले ले कम्युनिस्टको सिद्धान्तको कुरा गर्यो होला, यतापट्टि कङ्ग्रेसले डेमोक्रेटिक होइन लोकतान्त्रिक कुरा गर्यो होला, समाजवादको कुरा छ होइन, यता जसपा के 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 अब यावत धेरै पार्टीहरू छन् जसले चाहिँ विदेशी फिलोसफरहरू, विदेशीको चाहिँ विचारलाई चाहिँ समेटेर अगाडि बढेको थियो भने अब यो पार्टी चाहिँ हर्कवादको सिद्धान्तले चल्ने पार्टी।
मार्क्सको।
हर्कवाद को हो भन्दा त हाम्रो नेपालको भूमिले जन्माएको भूमिपुत्र हो नि त होइन। हर्क साम्पाङ भनेको को हो त भन्दा हर्क साम्पाङ भनेको चाहिँ यो नेपालको सच्चा, नेपाल आमाको सच्चा सपुत हो होइन। अब उहाँको सिद्धान्तले यो पार्टी चल्छ। फरक त अलिकति होइन, धेरै नै भिन्न छ त्यो आधारमा पनि भने समग्रमा अब एमाले, काङ्ग्रेस, माओवादी, मार्क्सवाद, लेनिनवाद भनेकै हर्कवाद हो क्या। अब चाहिँ त्यो सबैलाई समेट्ने काम चाहिँ श्रम संस्कृति पार्टीले गर्छ। किनभने हिजोको दिनमा तपाईँको एमाले, काङ्ग्रेस, माओवादीले चाहिँ तपाईँको सिद्धान्तको कुरा त सिद्धान्त गलत होइन नि त, मार्क्सको सिद्धान्त गलत होइन, लेनिनको होइन, माओको होइन, समाजवादले राम्रो भन्दै के अरे नराम्रो सिकाउँदैन। हरेक व्यवस्थाको र हरेक वादको राम्रो पक्षहरू छ, केही नराम्रो होला तर धेरै राम्रो छ होइन। भनेपछि कुनै पनि वाद त गलत छैन होइन, तर त्यसलाई चाहिँ हाम्रो पोलिटिकल पार्टिजहरूले चाहिँ व्यवहारमा उतारेनन् क्या। त्यो मुखमा मात्र र बोलीमा मात्र सीमित भयो भने व्यवहार सहितको चाहिँ राजनीति र शासन कहिले भएन, कुनै पनि पार्टीबाट भएन भने अब चाहिँ एमालेको सिद्धान्त पनि र काङ्ग्रेसको, माओवादी सबै पार्टीको चाहिँ सिद्धान्त आस्थालाई चाहिँ पुरा व्यवहारमा र जनताको हक हितको लागि गर्ने चाहिँ एउटै मात्र विकल्प छ क्या, श्रम संस्कृति पार्टीले गर्छ। अब तपाईँको एमालेको सिद्धान्त पनि एमाले गरेन व्यवहारमा, त्यो चाहिँ हर्क साम्पाङको पार्टीले गर्छ, श्रम संस्कृति पार्टीले गर्छ। कङ्ग्रेसले पनि सिद्धान्त अनुसारको काम गरेन, त्यो कङ्ग्रेसकै सिद्धान्तको काम हर्क साम्पाङले गर्छ क्या। अब टिपिकल्ली चाहिँ पार्टी भनेको नराम्रो होइन भन्छ नि, पार्टीको सिद्धान्त विधि विधान कुनै गलत छैन, तर व्यवहारमा उतारेनन् सबैले चाहिँ जसले स्थापना गरे त्यसले चाहिँ व्यवहारमा उतार्नु नसक्दाखेरि आज देश चाहिँ यो विडम्बना देशले भोग्नु परेको छ भने त्यो सबै पार्टीको सिद्धान्तलाई अब व्यवहारमा उतार्ने काम हर्कवादले गर्छ। त्यही भएर पनि यो अपरिहार्य छ।
यो चाहिँ एकदमै डिफ्रेन्ट छ, युनिक छ भन्छु क्या म। यो अरू पार्टीसँग कम्पेरिजन गर्नै मिल्दैन, किनभने अब वास्तविक हामीले चाहिँ देशले चाहिँ हामी एउटा सङ्घीय चाहिँ गणतान्त्रिक एउटा लोकतान्त्रिक मुलुकको नागरिक हो भन्दै गर्दा हामीलाई चाहिँ विभिन्न पार्टीले र चाहिँ हाम्रो सरकारले चाहिँ हामीलाई झुक्क्याइएको अवस्था छ नि त, होइन? भ्रममा पारेको अवस्था छ। हामी जुन व्यवस्थामा छौँ व्यवहारमा हामी त्यसमा छैनौँ, निरङ्कुश होइन, चाहे सङ्घीयताको कुरा आउँछ, लोकतान्त्रिकको कुरा आउँदा कसरी हामीले व्यवहारमा चाहिँ निरङ्कुश व्यवहार पाइरहेको छौँ सरकारबाट, होइन? तपाईँको कसरी पुँजीवादी व्यवस्था हाबी भइरहेको छ भनेपछि तपाईँको अब वास्तविक लोकतन्त्रको आभास र अनुभूति जनतालाई दिलाउने काम भनेको हर्कवादले मात्र गर्छ। त्यो हर्कवादबाट मात्र पोसिबल छ र हर्कवादको चाहिँ सिद्धान्त बोकेको पार्टी श्रम संस्कृति पार्टी हो, होइन? त्यही भएर पनि तपाईँले दुईवटा भन्नुभयो, मैले अलिकति अरू अरू जोड्दै गएँ होला, होइन? माफी चाहन्छु। तर त्यही हो, अबको विकल्प भनेको धेरैवटा छन् क्या। किन श्रम संस्कृति पार्टी नै रोज्ने, किन श्रम संस्कृति पार्टी नै भन्दाखेरि यहाँ धेरैवटा कुराहरू छन्, मैले कतिपय तपाईँलाई बताएँ, होइन? त्यस्तै भएर पनि अब सम्पूर्णलाई म बुझाउन भन्दा पनि उहाँहरूले बुझिसक्नु भएको छ क्या। आम धरान लगायत धरानी जनताले त बुझ्नु भएको छ, तर हिजो हामी जुन काकरभिट्टाको कार्यक्रममा गयौँ त्यो जनमानस हेर्दाखेरि त्यहाँको जनताले पनि बुझिसक्नु भएको छ। अब त बुझाउनु पनि जरुरी छैन जस्तो लाग्छ क्या, जनता आफै सचेत भइसकेका छन्। त्यो अर्थमा पनि अब आएर हर्क साम्पाङ बाहेक अरू कुनै विकल्प चाहिँ म देख्दिनँ।
अहिले विषम परिस्थिति छ होइन, जुन चाहिँ पुरानै दलहरूबाट आक्रान्त भइरहेको बेला मेयर हर्क साम्पाङको पार्टी उदय भएको अवस्था छ।
हजुर
अब फेरि तपाईँले हिजो जुन सम्बोधन गर्दै गर्दाको दृश्यतिरै हामी फर्किनेछौँ। पुराना पार्टीहरूले विशेष गरेर आफ्नै हिसाबले त्यहाँ चाहिँ भाषणहरू गर्दाखेरिको पोसाकहरू लाउने गर्दथे भने हिजोको जुन प्रेजेन्टेसन दिँदै गर्दाखेरि या स्पिच दिँदै गर्दाखेरि श्रम संस्कृति पार्टीको तर्फबाट एउटा श्रमदानमा लाउने टी-सर्ट लगाएर जुन त्यहाँ चाहिँ भाषण दिइरहनु भएको अवस्था थियो, ठ्याक्कै त्यो गहिराईलाई हेर्दाखेरि तपाईँले ठ्याक्कै कसरी विश्लेषण गर्नुहुन्छ त्यहाँ?
हजुर। म चाहिँ इक्वालिटी र चाहिँ तपाईँको समानता क्या, समावेशिता होइन को कुरा गर्ने र आवाज उठाउने मान्छे, मन पराउने मान्छे है। समानता समावेशिता भन्ने कुरा तपाईँ हामीलाई थाहै छ, बार बार उठिरहेको छ, तर व्यवहारमा देखेका छैनौँ हामीले, होइन? र त्यो विषयमा त्यो मन पराउने, त्यो चाहने मान्छेले त्यो जुन टी सर्टमा चाहिँ सबैजनाको सहभागिता रहेको थियो भन्दाखेरि अभियसली पनि त्यो मेरो लागि मैले कसरी बुझ्छु भने युनिफर्म भन्नु बित्तिकै श्रमदानको भेस्ट मात्र होइन क्या, युनिफर्मले हामीलाई इक्वेल हो, हामी सबै इक्वल छौँ है भनेर देखाउँछ क्या। न धनी न गरिब बिचको अन्तर हुँदैन, त्यो भनेको समानता हो। अब आफै सोच्नुहोस् त, यहाँ चाहिँ ए हर्क साम्पाङको टी सर्ट लायो भन्दाखेरि चाहिँ रिस गरेको छ होइन, बिना चाहिँ अर्थ, बिना चाहिँ तपाईँको तर्क बिनाको चाहिँ कुराहरू चाहिँ फैलाएर होइन, भ्रम फैलाएर नाना थरी कुराहरू चाहिँ समाजमा चाहिँ फैलाइरहेका छन् होइन। कतिपय त्यस्ता व्यक्तित्व पनि छन्, तर मेसेज के दिन खोजिरहेको छ हामीले देखेको सुनेको हरेक कुराले त्यसलाई बुझ्न र निहाल्न जरुरी छ। अब सबैजनालाई एउटा युनिफर्ममा होइन, त्यो टी सर्टमा, श्रमदानको टी सर्टमा देख्दा त्यहीँ पनि चाहिँ हर्क साम्पाङले कतिसम्म चाहिँ समानताको कुरा उहाँको सोच विचारमा भरिएको रहेछ भनेर पनि बुझ्नुपर्छ क्या। जहिले प्रायः जसो हामीलाई हामी इक्वालिटीको कुरा गर्ने मान्छेले एउटाले चाहिँ भोलिको दिनमा गएर राम्रो लगाउन सक्ला होइन, टाई सुटमै अब आउनु सक्ला, तर सबैको क्षमता हुँदैन नि।
ओहो।
कमसेकम टी सर्ट भइसकेपछि त्यो सबैको लागि समान भयो, ऊ जस्तो म त्यस्तै भन्ने भयो होइन। र त्यो युनिफर्म र श्रमदानको भेस्ट अनिवार्य भन्नुको पछाडि पनि मेयर साहबले चाहिँ सबैलाई हामी समान हौँ है भनेर देखाउनुको लागि पनि, त्यो मेसेज कन्भे गर्नुको लागि पनि त्यसलाई प्रायोरिटी दिनुहुन्छ र अहिलेसम्म दिइराख्नु पनि भएको छ। र हिजोको जुन सभामा देख्दाखेरि त्यसलाई मैले एकदमै पोजिटिभ रूपमा लिएको छु होइन, त्यो हुनुपर्छ, त्यो एकदमै राम्रो पक्ष हो।
र अहिले हामीले चाहिँ परिवर्तनको निम्ति आवाज उठाउँदै गर्दा त्यो आफैबाट सुरुवात गर्ने हो होइन। र हिजोको जुन त्यो सबैजना एउटै भेस्टमा सबैजना सजिएका थियौँ हामी होइन, त्यसले युनिटी इन डाइभर्सिटीको म्यासेज पनि गएको छ। अब सबैजनाको चाहिँ बुझ्ने क्षमता कति छ त्यसमा डिपेन्ड हुन्छ। सबैलाई कसैले कम बुझ्ला भन्दैमा त्यसलाई गाली पनि नगरौँ होइन, र त्यो चाहिँ केही नजान्ने रहेछ भनेर पनि नभनौँ।
हो, हो।
लोकतन्त्र हो, सबैको विचार र फरक मतको पनि सम्मान गर्नुपर्छ हामीले, हामी जतिको मान्छेले, सचेत नागरिकले भन्छु म होइन। र त्यो अब भेस्ट भन्ने बित्तिकै सबै भेस्ट लगाउँदा अहिले भने जुन चाहिँ अनेकतामा एकता भन्ने मेसेज पनि गइरहेको थियो। तपाईँको श्रमदानको भेस्ट के कुनै चाहिँ आर्यन समुदायको मान्छेले लगाएको थिएन, हेर्नुहोस् है, त्यहाँ कुनै चाहिँ एउटा जनजाति समुदायको मान्छेले लगाएको थिएन होइन, त्यहाँ कुनै मधेसी मूलको मान्छेले लगाएको थिएन होला।
हो, हो, हो।
भनेपछि हामी त्यसको लागि आवाज उठाउने मान्छे हो, हामी समावेशिता समानता चाहने मान्छे हो। अहिले आएर सरकारले संविधानले चाहिँ लेखेको पनि र सरकारले चाहिँ कुरा गरेको विभिन्न पार्टीले पनि कुरा गरिरहँदा उनीहरूले व्यवहारमा कहाँ उतारेको छ? यस्तो देख्नु भएको जस्तो माहौल कहिले देख्नुभयो होइन? सबै आफ्नो स्वार्थको लागि मात्र भयो। अहिले आएर तपाईँको चाहिँ हामीलाई संविधानले नै दिएको छ, हामी बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भनेर, तर व्यवहारमा छ त छैन नि। भेदभाव अन्तर त यहाँनिर तपाईँको आकाश जमिनको अन्तर छ है। नभए धनी धनीको धनी, गरिब गरिबको गरिब भन्ने त्यो एउटा भास्ट एउटा डिफ्रेन्सेस कहिले समाजमा हुने थिएन क्या। यदि शासन सत्तामा बस्ने मान्छे सही भएको भए होइन, यत्रो विभेद हुने थियो होला त। ल ठिकै छ, गर्ने मान्छेलाई गाह्रो हुन्छ होइन, हामीलाई भन्नु सजिलो छ भने जस्तै विभेद पनि अलिअलि भएर एडजस्ट गर्न मिल्थ्यो होला, थमथम्याउन मिल्थ्यो होला, ल ठिकै छ भन्न मिल्थ्यो होला। र यत्रो ठुलो खाडल छ नि समाजमा, त्यसलाई त नर्मल रूपमा लिन सकिँदैन होला नि त होइन। त्यो कारणले पनि तपाईँले भन्नुभयो जस्तै एउटा युनिफर्मको धेरै इम्पोर्टेन्स हुन्छ है। हामीले चाहिँ समाजमा कुन तरिकाले आफूलाई रिप्रेजेन्ट गरिरहेका छौँ त्यो आधारमा नि टी सर्टको महत्त्व त्यो आधारमा पनि म अलिकति इम्पोर्टेन्ट लाग्छ क्या। किनभने त्यो लाउनु मात्र होइन क्या, किन लाइँदैछ, के को लागि लाइँदैछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यही भएर हिजोको कार्यक्रममा तपाईँले भने जस्तै त्यसको पनि एउटा जुन त्यो चाहिँ हामीले देखिरहेका थियौँ, त्यो के भन्छ त्यो दृश्य होइन, त्यो हजुर एकदमै राम्रो थियो क्या।
पोडियम।
त्यसले पनि अझ प्लस पोइन्ट गर्यो क्या, त्यसले पनि एकदमै कार्यक्रमलाई चाहिँ अझ रोचक र एकदमै चाहिँ सुन्दर बनाएको थियो भनौँ न।
भनेपछि त्यसरी हामीले पनि त्यो दृश्यहरू हेरिरहँदाखेरि मेयर हर्क साम्पाङजी लगायतका त्यहाँ तपाईँहरूले सम्बोधन गरिरहँदाखेरि जो चाहिँ टी सर्टमा सम्बोधन गरिरहनु भएको थियो, कतै श्रमदानतिर जानुभन्दा अगाडिको ब्रिफिङ होला जस्तो पनि अनुभूति कतिपयले गर्नुभयो होला, त्यो सायद होइन, गर्नु पनि भयो। र अब हामी लगभग अन्त्यतिर जान खोजिरहेका छौँ अलिकति कार्यव्यस्तताको कारणले। र आज मात्र धरान उपमहानगरपालिकामा विशेष गरेर बृहत श्रमदाताहरूलाई भेला गरिँदैछ र श्रमदाताहरू मार्फत चाहिँ नगर कमिटीको गठन पक्कै पनि आज हुनेछ।
हजुर हजुर।
नगर कमिटी गठन भइरहँदाखेरि नगरले कस्तो खालको एउटा चाहिँ सक्षम चाहिँ लिडरसिप पाओस्, त्यहाँ चाहिँ कसरी सदस्यताहरू चुन्यौँ भन्ने तपाईँको आफ्नो व्यक्तिगत धारणा के छ?
अब आज हिजो एउटा विशेष दिन थियो होइन, त्यो सफलता र एकदमै भव्यताका साथ सम्पन्न भयो है। हामी धेरै खुसी छौँ। सम्पूर्ण काँकरभिट्टा लगायतका झापा जिल्ला मेचीनगरका सबैजना त्यो त्यहाँको चाहिँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अघि पनि मैले धन्यवाद दिएँ र फेरि पुनः धन्यवाद दिन्छु। धन्यवाद जति दिए पनि उहाँहरूको सहयोग र साथको लागि चाहिँ यो एकदमै कम हुन्छ होइन। र आज फेरि त्यस्तै तपाईँको हामी एकदमै अहिले चाहिँ टाइम एकदमै सेड्युल चाहिँ एकदमै टाइट छ है, किनभने सङ्गठन विस्तार गर्नेदेखि लिएर तपाईँले भने जस्तै यहाँ त व्यक्ति पछि नै पार्टी खोल्ला होइन, व्यक्ति पछि खोल्छन्, लोकतन्त्र हो होइन, सबैले त्यसको चाहिँ सदुपयोग गरिरहेका छन् भने अब खोलेर मात्र पनि भएन नि त, जनतालाई त बुझाउनु पर्यो किन के को लागि भन्ने कुरा पनि जरुरी छ। त्यसको लागि पनि हामीले काम गर्नुपर्छ होइन। र हामीले चाहिँ जनतालाई बुझाउँदै हिँड्ने समय चाहिँ आएको छ र यसले पनि अलिकति समय व्यस्त छ हाम्रो होइन अहिले आएर। र आज पनि यस्तै अब तपाईँको नगर कमिटी गठन चाहिँ हाम्रो धरान 16 को चाहिँ जोर सखुवा भवनमा चाहिँ हुन गइरहेको छ होइन। र अब सबैजनालाई थाहा भएकै कुरा हो होइन, बिल्कुलै एउटा नयाँ पार्टी निर्माण भएको छ र नयाँ भन्नु बित्तिकै सबैजनाले चाहिँ यहाँ चाहिँ 100% सबै परिपक्व, सबै 100% क्यान्डिडेट हुन्छन् भनेर पनि त्यो एक्सपेक्टेसन राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सहयोग चाहिँ गर्नुपर्छ, चान्सेस दिनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई होइन। किनभनेदेखि तपाईँ हामी जन्मिँदै कोही पनि चाहिँ जान्ने एकदमै महाभयङ्कर जान्ने बुद्धिजीवी भएर जन्मिएका हुँदैनौँ। हामी लर्निङ प्रोसेस, मर्ने बेलाको तपाईँको अन्तिम क्षणसम्म पनि हामीले सिकिरहेका हुन्छौँ भने त्यो आधारले पनि बुझ्दाखेरि चाहिँ नयाँ पार्टी हो होइन। र यहाँ चाहिँ अब हामीलाई चाहिँ नराम्रो भन्नको लागि, पार्टीलाई चाहिँ नराम्रो देखाउनको लागि विभिन्न किसिमका टिका टिप्पणीहरू होलान् होइन। ए कस्तो खालको क्यान्डिडेटहरू छानेको रहेछ, यस्तो त्यस्तो होइन, तपाईँको चाहिँ कोही पनि त्यस्तो क्यापेबल छैन भन्ने कुराहरू पनि आउला। तर तपाईँको यो मलाई लाग्छ अब यो तदर्थ समिति हुनेछ होइन, किनभने एउटा हामी चाहिँ लोकतान्त्रिक प्रणाली अनुसारै जानेछौँ। अहिले जति पनि अब देखिरहनु भएको छ, केही दिन अगाडिदेखि नै हामीले यो प्रचार गर्नुको पछाडि पनि हामी चाहिँ सबैजनालाई समेटेर, सबैजनाको विचारलाई चाहिँ समेटेर सहभागिता गराएर नै यो चयन प्रक्रिया गराउने हाम्रो चाहिँ सोच र हामी गर्नेछौँ होइन। त्यो आधारले पनि मेयर साहबले पनि भनिरहनु भएको छ। र आजको नगर कमिटीको गठनमा चाहिँ जति पनि कार्य समिति चयन हुनेछ, अब तदर्थ समितिको रूपमा हुनेछ, भोलि त्यसले नगरसभाको बैठक गराउनेछ होइन। त्यसबाट तपाईँको चाहिँ भोटिङ सिस्टमको आधारले भोलि फेरि पनि फेरबदल हुनसक्छ कमिटीमा भनेपछि अहिले नै त्यो धेरै हाई एक्सपेक्टेसन राख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। तपाईँहरूले साथ र सहयोग चाहिँ दिनुपर्छ जस्तो लाग्छ। ए ठिक छ, एक्सपेक्टेसन राख्ने हो होइन, तर हामीले काम गर्नु छ नि त। तपाईँहरूले काम गर्ने वातावरण चाहिँ बनाइदिनको लागि एकदमै भरपुर सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीलाई यो पटक तपाईँहरूले ठुलो सहयोग र साथ दिनुपर्छ, यो अपेक्षा पनि राखेको छु। र अहिले मैले भने जस्तै आज हुने नगर कमिटीको बैठकमा के अरे नगर कमिटी चयनमा चाहिँ अब कतिपय तपाईँहरूले आफआफ्नो प्रतिक्रिया राख्नुहोला, ठिकै छ होइन, विचार विमर्श गर्न पाइन्छ। तर हामी सिक्ने प्रक्रियामै छौँ। हामी चाहिँ राम्रो गर्ने, आज अब हामीले राम्रो गऱ्यौँ भने भोलि अझ राम्रो गरौँ, पछि अझ त्योभन्दा बेटर गरौँ भनेर अगाडि बढिरहेको हामी चाहिँ व्यक्ति हो क्या होइन, एउटा चाहिँ विचार हो भने तपाईँहरूले हामीबाट केही कमी कमजोरी हुँदाखेरि हरेस नखाई, हरेस चाहिँ र विश्वास चाहिँ तपाईँहरूले नगुमाइदिनु होला हामीबाट होइन, र नडगमगाइदिनु होला। हामी सदैव तपाईँहरूको हाम्रो भविष्यको लागि, यो देशको लागि चाहिँ के गर्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ भने कमी कमजोरीलाई औँलाएर भए पनि र सल्लाह सुझावका साथ अब हामीलाई साथ दिनुहोला भनेर पनि म भन्न चाहन्छु। र नगर कमिटीसँगै अब केन्द्रीय कमिटीको पनि अब हाम्रो चाहिँ त्यस्तै गरी नै अब गठन हुँदै गइरहेको छ, जानेछ भने सबैलाई एकचोटिको लागि हामीलाई सहयोग गरिदिनु होला। र सबैभन्दा ठुलो कुरा चाहिँ हजुरहरूको सल्लाह र सुझावको चाहिँ हामीलाई सदैव जरुरत रहनेछ। यसमा पनि हजुरहरूले आफ्नो भूमिका निभाइदिनु होला भनेर भन्न चाहन्छु।
हजुरले अहिलेसम्म जुन महत्त्वपूर्ण विचार र संवादको लागि समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिँदै यहाँहरूमाझ बिदा चाहन्छु।
हजुर, मलाई पनि आफ्नो विचार, आफ्नो कुराहरू एउटा राख्ने अवसर दिनुभयो हजुरको धारापानी अनलाइन मिडियाबाट। यसको लागि म तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।